फरक मत राख्नेलाई एमाले अध्यक्ष ओलीको डण्डा। भीम रावल साधारण सदस्यबाट निष्कासित, बिन्दा र उषा किरण 6 महिनाका लागि निलम्बनमा। आफूमाथिको कार्यवाही ओलीको निरङ्कुश, स्वेच्छाचारी, तानाशाही मनस्थितिको उपज भएको भीम रावलको आरोप, यो ओलीको एकल निर्णय भएको दावी। एमाले बोलाए केन्द्रीय कमिटी बैठक यही पुस 21 र 22 गते बस्ने बैठकमा राजनैतिक प्रतिवेदन र संगठनात्मक कामहरूको बारेमा जानकारी गराइने। पार्टी अनुशासनको व्याख्या गर्न एमाले महासचिव शङ्कर पोखरेलले लिए एआईको सहारा। एमाले अध्यक्ष पनि एआईलाई बनाउन दिनुपर्ने भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य। एमालेबाट 6 महिना निलम्बनमा परेपछि बिन्दा पाण्डेले मागे सुझाव, कारबाहीको अवधिलाई रचनात्मक र सिर्जनात्मक रूपमा प्रयोग गर्ने भनाई। लिपुलेकलाई कैलाश मानसरोवर आवत जावतको केन्द्र बनाउने भारत चीन बीचको सहमतिबारे सरकार बेखबर, छिमेकीसँग प्रष्ट कुरा राख्न नसक्दा बल्झँदै सीमा विवाद। संविधान संशोधन र कानून निर्माणमा गृहकार्य गर्न सत्ता गठबन्धनले बनाए 3 कार्यदल, गठित कार्यदलमा सदस्य तोक्न बाँकी। सरकार संसदबाट तर्सिएको सभामुख देवराज घिमिरेको टिप्पणी, सरकारलाई अप्ठ्यारो नपरेसम्म संसदमा नआउने गरेको उल्लेख। सबै राजनैतिक दलहरूको सहकार्यमा संविधान संशोधनको काम अगाडि बढाउने उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई, कङ्ग्रेस एमालेको कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको उल्लेख। सशस्त्र प्रहरी बलका 4 जिल्लाका एसपीहरू छानबिनमा तानिए। तराईका 4 फरक जिल्लाका एसपीहरूलाई सशस्त्र हेडक्वार्टर हलचोक तानेर छानबिन सुरु। कङ्ग्रेसले 100 दिने विशेष अभियानको समयावधि थप्ने, बाढी पहिरो, चाडपर्व, उपनिर्वाचन लगायत कारणले कार्य सम्पादन हुन नसकेका जिल्लामा समयावधि थपिने। मुलुकको विकासको लागि कङ्ग्रेसले जति काम अरू पार्टीले नगरेको कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको टिप्पणी, देशमा भएका सबैजसो परिवर्तनको नेतृत्व कङ्ग्रेसले नै गरेको दावी। कबाड व्यवसायी सङ्घर्ष समितिले पुस 14 गते काठमाडौँ महानगरपालिका घेराउ गर्ने, महानगरले व्यवसायबाट विस्थापित गराउन अनावश्यक दुःख दिएको आरोप। 2 सहायक हवलदारसहित 30 प्रहरी सम्पर्कविहीन, एक सातासम्म सम्पर्कमा नआए कारवाही गर्ने प्रहरी प्रधान कार्यालयको चेतावनी। बाँकेका सबै स्थानीय तहमा कुपोषणका बालबालिका फेला, गत साउनदेखि अहिलेसम्म 2 वर्ष मुनिका 1588 बालबालिकामा कुपोषण। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका 2 सदस्य अदालतको आदेशबाट बर्खास्त, भेषराज आचार्य र शशिकुमार शर्माको योग्यता नपुगेको फैसला। जाजरकोटको नायकवडा केन्द्र बनाएर भूकम्प, 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रद्वारा जानकारी। लिम्बू कला संस्कृति संरक्षणमा जोड्दै नयाँ पुस्ता, याक्थुङ युवा मञ्चको अगुवाईमा लिम्बू युवा कला संस्कृति र परम्पराको संरक्षण, प्रवर्धन र पुस्तान्तरण। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तिम चरणमा 3930 मिटर ड्रिलिङ सम्पन्न भएको खानी तथा भूगर्भ विभागको भनाई। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव, शुक्रबार बेलुकादेखि बदली र वर्षाको सम्भावना, शनिबार काठमाडौँमा हल्का वर्षा हुने सम्भावना। ललित स्मृति एन्फा अन्डर 18 युथ लिगको बुधबारको खेलमा खुमलटार र सातदोबाटो गोलरहित बराबरीमा सातौं स्थानमा रहेको जावला खेलले 27 अङ्क पुर्यायो। भारत र पाकिस्तान बीचको सबै क्रिकेट खेल अब तेस्रो देशमा हुने, सेमिफाइनल र फाइनल जस्ता नकआउट खेलहरू पनि तटस्थ स्थानहरूमा आयोजना गर्ने। पाकिस्तानले अफगानिस्तानलाई हवाई आक्रमण गर्दा 46 जनाको मृत्यु, मृत्यु हुनेमा अधिकांश स्थानीय बालबालिका र वजिरस्तानका शरणार्थी भएको जानकारी। र दक्षिण कोरियामा 65 वर्षमाथिको जनसङ्ख्या 20% पुगेसँगै जनसाङ्ख्यिक सङ्कट, दक्षिण कोरिया बन्यो सुपर एज्ड अर्थात् अति वृद्ध समाज।